हेलो फ्रेन्ड्स, अमेरिकाको फेमस स्पिकर जिम रोनको मान्नु छ कि "We are the average of the five persons we surround ourself." यसको मतलब यो हो कि यदि तपाईँ यस्तो पाँचजना व्यक्तिको सङ्गत गर्नुहुन्छ जो कि मुभिजको सोखिन छन्, जसलाई मुभिजमा निकै इन्ट्रेस्ट छ र धेरै जस्तो समय फिल्मको बारेमा नै कुरा गर्छन् भने तपाईँहरूलाई यो कुरा थाहा नै हुन्छ कि कुन एक्टरको कुन फिल्म कहिले रिलिज हुनेछ र कुन फिल्म अहिले सिनेमा हलमा चलिरहेको छ। र यसै गरेर यदि तपाईँ यस्तो मान्छेको सङ्गत गर्नुहुन्छ जो कि लागु पदार्थको एडिक्ट छन्, तब त्यहाँ धेरै चान्सेस छ कि तपाईँ पनि त्यो ब्याड हेबिटलाई आफूमा कपी गर्नुहुन्छ। साथीहरू, हाम्रो सराउन्डिङ अथवा हाम्रो छेउछाउमा बस्ने मान्छेहरूको हामीमा धेरै इफेक्ट पर्छ। यदि तपाईँ हरेक एस्पेक्टमा सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईँको लागि सक्सेसफुल व्यक्तिको कन्ट्याक्टमा बस्न निकै जरुरत छ। तर हाम्रो यो डेभलपिङ कन्ट्रीमा सक्सेसफुल मान्छेहरूको लिस्ट कमी नै भएको कारणले गर्दा धेरै जस्तो नेपालीहरूको ब्रेन प्रोग्रामिङ एउटा गरिब अनसक्सेसफुल मान्छेहरूको जसरी नै हुन्छ। तर हाम्रो छेउछाउमा जतिसुकै अनसक्सेसफुल वा एभरेज मानिसहरू बसे पनि हामीले सक्सेसफुल व्यक्तिहरूले लेखेको अनमोल बुकहरू पढेर आफ्नो नलेज आफ्नो सराउन्डिङको मानिसहरूको भन्दा धेरै गुणा गर्न सक्छौँ। एउटा बुकबाट लिएको नलेज कुनै खजाना जस्तै हुन्छ, जुनमा सक्सेसफुल मानिसहरूले आफ्नो आइडियाज, एडभाइस र सबैभन्दा ठुलो कुरा एक्सपिरियन्सहरू सेयर गरेका हुन्छन्। यदि तपाईँ बिजनेसमा ग्रो गर्न चाहनुहुन्छ भने विश्वकै धनी व्यक्ति जेफ बेजोस र बिल गेट्स जस्ता सक्सेसफुल व्यक्तिहरूको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो परिवारसँग रिलेसन राम्रो बनाएर राख्न चाहनुहुन्छ भने र आफ्नो कम्युनिकेसन स्किलको इम्प्रुभ गर्न चाहनुहुन्छ भने डेल कार्नेगीद्वारा लेखिएको book How to Win Friends and Influence Peopleबाट knowledge लिन सक्नुहुन्छ। युएसमा गरिएको स्टडीबाट थाहा भयो कि 75% of self made millionaires read at least two book per month. यसको सबैभन्दा ठुलो इक्जाम्पल हुन् far sighted, futuristic, barrier free thinking राख्नेवाला Canadian American business magnate Elon Musk. Elon मस्कले 10 वर्षको उमेरमा नै यति किताब पढिसकेका थिए कि जुन एउटा ग्रेजुएट स्टुडेन्टले पनि पढेर भ्याएको हुँदैन थिए। उनले 12 वर्षको उमेरमा नै किताब पढेर एउटा कम्प्युटर गेम बनाइदिए र त्यही वर्ष, त्यति सानो वर्षको उमेरमा नै उनले 500 डलरमा एउटा अनलाइन कम्पनीलाई त्यो गेम बेचिदिएका थिए। र पछि गएर उनले स्पेस एक्स कम्पनीमा पनि आफैले नै बुक र इन्टरनेटको सहायताबाट नै स्थापना गरेर विश्वको पहिलो रियुजेबल रकेट बनाइदिएका थिए। साथीहरू, हामीले पनि हरेक सेल्फ मेड मिलिनियर्सहरूले जस्तै आफ्नो फिल्ड रिलेटेड नलेज लिन कहिले छाड्नु हुँदैन। उनीहरूले जस्तै हरेक महिना दुईवटा बुक पढ्न नसके पनि हरेक दिनमा 30 मिनट मात्र पढ्यो भने नि महिनामा हामीले 20 घन्टा पढेर आफ्नो नलेजलाई आजको भन्दा धेरै गुणा बढाएर एक दिन हामी पनि यही ज्ञानको प्रयोग गरेर सफल हुन सक्छौँ। बुक पढेर तपाईँलाई नलेज मात्र हासिल हुँदैन कि यसको साथै हाम्रो 68% स्ट्रेस पनि कम हुन्छ। यदि तपाईँलाई बुक पढ्न मन लाग्दैन भने मेरो च्यानलमा अपलोड भएको भिडियोबाट वा अरू युट्युब च्यानलबाट भिडियो हेरेर तपाईँले ज्ञान लिन सक्नुहुन्छ। यदि तपाईँ यति पनि गर्न सक्नु हुँदैन भने तपाईँ युट्युब वा वेबसाइटहरूबाट अडियो बुक डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। साथीहरू, अब जानौँ विश्व फेमस मानिसहरूको नलेज सम्बन्धी केही अनमोल विचारहरू। नलेज एउटा यस्तो हतियार हो जसको प्रयोग गरेर हामीले यो वर्ल्डलाई चेन्ज गर्न मिल्छ। ज्ञान बिनाको बच्चा एउटा बिना पखेटाको चरा जस्तो हो। नलेज एउटा यस्तो चाबी हो जसले बन्द भएको आजादी सुन्दर ढोकालाई खोल्न मिल्छ। एउटा खाली दिमागलाई खुलेको दिमागमा परिवर्तन गर्नु नै शिक्षाको लक्ष्य हो। जसले विद्यालयको ढोका खोल्छ, त्यसले सधैँको लागि जेलको ढोका बन्द गर्छ। साथीहरू, तपाईँको आजको नलेज आउने समयको ब्राइट फ्युचरको पासपोर्ट हो। सो आफ्नो नलेजलाई सधैँ बढाउने प्रयास गर्नु। तपाईँ आफ्नो नलेज तपाईँको साथीबाट सिकेर पनि बढाउन सक्नुहुन्छ। साथीको सँगै तपाईँ आफ्नो नलेज जनावरबाट सिकेर पनि बढाउन सक्नुहुन्छ, जस्तै कुखुराबाट चाँडै उठ्ने, सर्पबाट विष नभए पनि विष छ भनेर डराउने जस्ता इन्ट्रेस्टिङ नलेजहरू सिक्न सक्नुहुन्छ।
फ्रेन्ड्स, आजलाई यति नै। I hope you like this video. साथीहरू, यदि तपाईँलाई यो भिडियो र यो च्यानलमा अपलोड भएको अरू भिडियो राम्रो लागेको छ भने र आउने समयमा नि यस्तो नलेजेबल भिडियो हेर्न चाहनुहुन्छ भने यो क्युमो नेपाल च्यानललाई सब्सक्राइब गरेर त्यसको साइडमा आएको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँले यस च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ, जुन भिडियोले तपाईँको लाइफ बेटर बनाउने हेल्प गर्न सक्छ। And finally, thanks for watching.